हँसाउने सर्वोच्च शिखरबाट विश्व शान्ति सुनाउने यही प्यारो मृत्तिका लागि परखी बलिकन पार्छु यो चाहना पूर्ण गरी देह समर्पण। जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, झल्किन्छ ममता मेरो प्राणगङ्गा जता जता। जहाँ छ बुद्धका आँखा। श्रीमद्भागवत महापुराणको कथामा आज अलि धेरै नयाँ अनुहारहरू देखिँदैछ। हिजो भन्दा अघि मलाई त्यस्तो लाग्यो। भगवानको विवाह सुसम्पन्न भइसकेको छ। हिजो नै भगवान श्री कृष्णको विवाह रुक्मिणीसँग भएको हामीले सम्मको कथा श्रवण गरिसकेका छौँ। यहाँ सुखदेवजी भन्नुहुन्छ, भगवान श्री कृष्ण र रुक्मिणीको विवाह भएपछि भगवान कृष्ण रुक्मिणीबाट एउटा सन्तानको जन्म भयो। उनको नाम प्रद्युम्न राखियो। जतिखेर कामदेवले भगवान शङ्करलाई को व्रतलाई तोड्ने प्रयास गर्यो, कामले सम्पूर्ण शक्ति जो भगवान शङ्करमाथि प्रहार गरेको थियो, त्यतिखेर भगवान शङ्करको क्रोधबाट कामदेव जलेर भस्म भएको प्रसङ्ग छ। जब त्यो जलेर भस्म भएको कामदेवले भगवान कृष्णको घरमा प्रद्युम्नको रूपमा जन्म लियो। तिनै कामदेव नै प्रद्युम्नको रूपमा भगवान श्री कृष्णको घरमा जन्म भएको थियो। त सम्बरासुरले चोरेर लिएर गयो र नदीमा बगाइदियो, एउटा भाँडामा राखेर कुनै बक्सामा हालेर बगाइदियो। त्यो बग्दै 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 गएपछि कुनै मछुवाराले त्यसलाई भेट्यो। भेटिसकेपछि हो हेर्दा बालक जिउँदै थियो, हेर्दा सुन्दर पनि थियो। त्यो बालकलाई आफू त पाल्न सक्ने अवस्था थिएन, त्यसैले उनले के गरेछ भन्दा राजा भएको ठाउँमा लगेछ र भनेछ, महाराज मैले चाहिँ जाल हान्दा एउटा बालकको चाहिँ भेटेँ, अब आफू पाल्न सक्ने अवस्थामा छैन, दिनभरि माछा मारेर आफ्नो जीविकोपार्जन गर्ने मान्छे म, यो बालक आफ्नै परिवार पाल्न गाह्रो छ मलाई, यो बालक कसरी म पाल्न सक्छु, यो हजुरले हेर्नु पर्यो भनेर फेरि सम्बरासुर भएकै ठाउँमा त्यसलाई पुर्याइदिएछ। सम्बरासुरले राख्यो बालकलाई, हेऱ्यो, वास्तै गरेन, त्यहीपछि राख्यो। राखेपछि के भन्छन्, त्यहाँ जुन काम गर्ने थिए, जो भान्सामा काम गर्ने भान्से बनेर बसेकी थिइन्, ती चाहिँ पूर्वजन्मकी तिनै कामदेवकी पत्नी तारा थिए। अब तिनले आफू आफ्नो पति नै पुनर्जन्म प्राप्त भएर आएको भनेर थाहा पाइसकेपछि बडा प्रेमसँग राखिन् अरे, आफै सबै कुरा सेवा गर्थिन्, भोजन आदिको व्यवस्था गर्थिन्, सबै कार्य पूर्ण गराउँथिन्। रात्रिको समयमा पनि आफैसँग साथमा सुताउने, उठाउने, दुध खुवाउने सबै कार्य उनले नै गर्दै गर्दै समय बित्दै गयो। ती ठुला भए। ठुला भइसकेपछि जब उनके ती भान्सेले चाहिँ उनलाई अब जुन व्यवहार गर्थिन् त्यो व्यवहारमा अलिकति फरक पर्न थालेछ। उनले भने, तिमीलाई त म आमा जस्तो सम्झिन्छु, यति पालन पोषण गरेर मलाई ठुलो ठुलो बनाएकी छौ, तिम्रो व्यवहार हेर्दा तिमीले आमाको जस्तो व्यवहार गरिरहेको छैन, अचानक तिम्रो व्यवहारमा फरक परेको छ, तिमी मलाई पति जस्तो, श्रीमानको जस्तो र तिमी आफू श्रीमतीको जस्तो व्यवहार गरिरहेको छौ, यो राम्रो होइन, म त तिमीलाई आमा सम्झिन्छु, आमा मान्छु भनेर भने उनले। त्यसो भन्दाखेरि के भन्छन् उनले भने, होइन, म चाहिँ तपाईँ चाहिँ को हुनुहुन्छ भन्दा तपाईँ कामदेव हुनुहुन्छ, तपाईँकी पत्नी हुँ म, पुनर्जन्म तपाईँको प्राप्त भयो भन्ने कुरा सम्पूर्ण कुरा बताइन्। त्यस पछाडि शम्बरासुरसँग युद्ध हुन्छ। शम्बरासुरलाई भगवान श्री प्रद्युम्नजीले परास्त गर्नुहुन्छ, हराइदिनुहुन्छ, मृत्यु उसलाई मारिदिनुहुन्छ, वध गर्नुहुन्छ र वध गरेर आफ्नै पत्नीलाई साथमा लिएर भगवान श्री कृष्ण भएको ठाउँमा अथवा आमा बुवा भएको ठाउँमा प्रद्युम्नजी जानुहुन्छ। आफ्नो दुवैजना जब घरमा पुग्छन्, द्वारिका पुग्छन्, रुक्मिणीजीले यसो हेर्नुहुन्छ, हेर्दाखेरि लाग्छ हो, हेर्दा त हेर्दा बिल्कुल यदि मेरो बालक पनि बाँचेको भए आज यत्रै हुने थियो होला भनेर रुक्मिणीको मनमा विचार आउन थाल्यो। भनिन्छ जब वात्सल्य अत्याधिक अगाध वात्सल्य भयो भने आमाको स्तनबाट दुध निस्किन थाल्छ अरे। त्यस्तै भयो, उनले पनि त्यो वात्सल्य भाव उत्पन्न भयो ती आमामा। आमामा जब भाव उत्पन्न भयो रुक्मिणीजीमा, त्यस पछाडि उनले भने यदि यो मेरो बालक त होइन भनेर गएर छेउमा पुगेर सोधपुछ गरे, तिमी को हौ, कहाँबाट आयो भनेर सोद्धाखेरि उनले सम्पूर्ण कुरा विस्तारसँग बताए। म भने कि म यसरी यसरी बगेर गएको थिएँ, यो मेरो तपाईँकै छोरो भनेर उनकी पत्नीले बुझाइन्। यसरी सम्झाइसकेपछि बडा प्रेम भयो, आनन्द उमङ्ग प्राप्त भयो, घरमा सबैजना खुसी हुनुभयो, सबैले जय जयकार गर्न थाले र भगवान श्री कृष्ण र रुक्मिणीजीले आफ्नो पहिलो पटक आफ्नो छोरा र बुहारीलाई घरभित्र प्रवेश गराउनु भयो। बोले भक्तवत्सल भगवानको भनिन्छ। भगवान श्री कृष्णको रुक्मिणी मात्रै होइन, भगवान श्री कृष्णका धेरै विवाहका प्रसङ्ग श्रीमद् भागवतमा छन्। भगवानले 16,108 पटरानीसँग विवाह गर्नुभएको थियो। 16,108। हामी भजन गाउँछ नि, 1600 गोपिनीका 1600 साडी भन्दै, तर गोपिनी 1600 भएको प्रसङ्ग मैले आजसम्म कुनै शास्त्रमा भेटेको छैन। गोपिनीहरू कतिजना थिए भन्ने कुरा पनि काहीँ छैन। त्यो 16,108 चाहिँ जुन थिए भगवानका पटरानी थिए, उनकी श्रीमती थिए। अब गोपिनी र भगवानका रानी भनेका फेरि अलग वस्तु हो। गोपिनी अलग हुन्, भगवानका पत्नीहरू अलग हुन्। अब यो 1600 कहाँबाट आयो, कसले ल्यायो, कसले भजन बनायो, कसरी सुरु भयो त्यो थाहा छैन। तर गोपिनीहरू कति थिए भन्ने कुरा निश्चित चाहिँ काहीँ शास्त्रमा वर्णन गरिएको छैन। यो 16,000लाई नै मान्छेहरूले 1600 1600 भनेर हजारबाट घटाउँदै 1600 बनाएर त्यसलाई भजन बनाएको हुनसक्छ, तर भगवान गोपिनीहरू 1600 भएको प्रसङ्ग काहीँ पनि छैन। या प्रसङ्ग आउँछ भगवानको विवाहको प्रसङ्ग सुरु हुन्छ। भगवानले सत्यभामासँग विवाह गर्नुभयो। सत्यभामासँग कसरी बिहे गर्नु यसको पनि एउटा प्रसङ्ग छ। सत्राजित नाम गरेको एउटा भगवानको भक्त थियो, सूर्यको बडा भक्त थियो र भगवान श्री कृष्णको सखा पनि थियो। उसँग एउटा स्यमन्तक नाम गरेको मणि थियो अरे घरमा, बडा सुन्दर मणि सूर्य भगवानले उनलाई प्रदान गरेका थिए। यति सुन्दर चम्किलो मणि थियो कि द्वितीय यो भास्कर जस्तै सूर्य नभएको बेला सूर्यकै काम गर्ने त्यति सुन्दर चम्किने मणि धारण गरेर सत्राजित चाहिँ चारैतिर हिँड्थ्यो अरे ठाउँ ठाउँमा बडा महाराज भएर। सबैको नजर चाहिँ त्यो सत्राजितले लगाएको मणिमै परिरहेको थियो। भगवानले के गर्नुभएको छ भने एक दिन, हेर सत्राजित, यो त करोडौँ अरबौँको सम्पत्ति हो, तिमीले यसरी लगाएर हिँड्दाखेरि कसैको नजर पर्न सक्छ, नराम्रो पनि हुन सक्छ, चोरी पनि हुन सक्छ, कसैले लुटेर लैजान सक्छ। 4 भार सुन पनि दिन्थ्यो अरे प्रत्येक दिन। 4 भार सुन दिने त्यो स्यमन्तक मणिलाई भगवानले हेर बरु कोषमा जम्मा गर, यो कोषमा जम्मा गर्यो भने, राजकोषमा जम्मा गर्यो भने यो सुरक्षित पनि हुन्छ। बरु चाहिएको जति तिमीले सुन चाहिन्छ भने तिमीले जति सुन यहाँबाट जति उत्पादन हुन्छ, जति यसले दिन्छ त्यो सुन तिमी लिएर जाने गर आवश्यकता अनुरूप। उसले मानेन। भगवान्लाई भन्नु, उसले चाहिँ के भन्नु, भगवान म आफ्नो मणि भगवानको प्रसाद सूर्य भगवानले मलाई कृपा गरेर दिएको यो मणि म हजुरलाई दिन सक्दिनँ भनेर भन्छन्। समय बित्दै गयो, स्यमन्तक मणि चाहिँ चोरी भएछ। उसको भाइ प्रसेन नाम गरेको भाइ घोडा चढेर स्यमन्तक मणि लगाएर शिकार खेल्न भनेर गएको थियो। बिचमा भालुसँग पङ्गा परेछ, भालुले त्यसलाई हात्तीलाई शेरले अथवा सिंहले त्यो घोडा मार्दैछ। घोडाले सिंहलाई मारेको देखेपछि भालुले आएर शेर र सिंहलाई मारिदियो। अनि मारेपछि त्यो मणि चाहिँ देखेछ सिंह त्यहाँ भालुले, जसको नाम जामवन्त थियो, त्यो जामवन्त नाम गरेको भालुले त्यसलाई प्रसेनसहित त्यो हात्ती घोडा सब मारेर त्यो स्यमन्तक मणि लिएर आफ्नो छोरीलाई दिएछ ल्याएर। अब यता सत्राजितसँग आएर भगवानले यसो पहिला मागेको थियो, मैले यसलाई दिइनँ, पक्कै पनि कृष्ण भगवानले नै चोरेर लग्या हो यो मान्छे यो मणि भनेर भगवानलाई चाहिँ उनले के गरे, शङ्का गर्न थाले, दोष लाग्यो भगवानलाई। अनि दोष लागिसकेपछि के गरे भगवान श्री कृष्णले सबैतिर हल्ला फैलियो अरे, भगवानले त्यसमा स्यमन्तक नाम गरेको मणि चोरे अरे, पहिला माग्दा दिएनन् भनेर अहिले आफै चोरेर लगे अरे भनेर चाहिँ भगवान।